यो चुनावी प्रचार भोट रामचन्द्र खड्का नहाल भनेको सुन्दा आयो भने अहिले एकैछिन रेती लाएर म चाहिँ आफै फाँसी आउने पनि पाइसक्यो मैले पार्टीबाट, गर्ने चिज गइसक्यो, अरू साथीलाई पालो दिनुपर्छ भन्ने मेरो यहाँ सबै साथीहरू यहाँ वडाको वडामा पालो दिनु पर्यो, गाउँपालिकामा गाउँपालिका पालो दिनु पर्यो, प्रदेशमा प्रदेशको पालो दिनु पर्यो, सङ्घमा सङ्घ पालो दिनु पर्यो। मैले अहिले पालो रामचन्द्र खड्का दाईलाई पाएको छ, उहाँलाई सबै लागेर चुनाव जिताएर कृषि मन्त्री होइन भौतिकै मन्त्री बनाउने हो। उहाँलाई भौतिक मन्त्री बनाएर किन विकासको मन्त्री त चाहियो नि त। मैले ऊर्जा मन्त्री विकासकै मन्त्री पाएँ, राज्य मन्त्री पाएको थिएँ मैले रामेछापमा, चाहिँ रामेछाप दोलखा सिन्धुली हेर्ने गरेर मैले सिँचाइको अफिस ल्याएर आएको छु यहाँ। अब आउने तपाईँले कहाँ पहिरो सोहिरो सिँचाइ कहाँ छ त्यसको लागि मन्थलीमै हाम्रो जिल्ला समन्वयको भवनमा सिँचाइको अफिस राखिदिएछ। दाइलाई भौतिक मन्त्री बनाएर विकास ल्याउने। विकासको लागि तपाईँले चिन्ता छैन साथीहरू। अब म त एउटा जनजातिको छोरो बल्ल बल्ल राज्य मन्त्री भएको थियो, त्यही पनि शेरबहादुर देउवा र केपी ओलीले दसैँ 9 महिना फुस्काइदियो। त्यही हिसाबले उहाँलाई भौतिक मन्त्री बनाएर यो रामेछापलाई विकास बनाउने काम गर्ने उहाँलाई म पनि साथ दिन्छु, सहयोग गर्छु। उहाँले सहयोगको लिने नलिने उहाँको जिम्मेवारी कुरा हो। मैले सहयोग गर्ने, तपाईँ ढुक्क भएर बस्नु। तपाईँले अरू कुरा के सोध्नु, कसैले नसोध्नु। कान्छाराम मलाई सहयोग गर्दैन भने आज बिहान तपाईँ 3 जना मान्छे सोध्नु भएको छ, बिहान त्यही मान्छे लुरु कुदेर मेरोमा आइपुगिहाल्छ। मैले कुनै विरोध गरेँ त्यो मान्छे तपाईँ लुरु कुदेर तपाईँको पुग्नुहुन्छ। यस्तो बानी नगर्नु होला। यो यस्तो बानी कान्छारामले मलाई सहयोग गर्छै गर्दैन, कान्छारामले भन्छ कि भन्दैन भने के त्यस्तो बानी घटिया बानी भन्छ कि पहाडी घटिया। मबाट तपाईँलाई कुनै दिनमा यो चुनावी प्रचार भोट रामचन्द्र खड्का नहाल भनेको सुन्दा आयो भने अहिले एकैछिन रेती लाएर म चाहिँ आफै फाँसी। भोट मागिदिने हो, सहयोग गर्ने हो, तर तपाईँले मलाई जति भोट आउँछ भने त तपाईँलाई त मैले ग्यारेन्टी दिनु सक्दैन नि त। मैले जति सबै ठाउँ भोट आउँछ त तपाईँलाई नै नमेरो भनेर कुनै ठाउँ बेसी आउनु भोट आउने ठाउँ आफ्नो नाता गोता व्यवहार कुराकानी सबैसँग हुन्छ। त्यो हिसाबले तपाईँले म माथि कुनै पनि शङ्का नमान्नु।